यहाँको डेरी व्यवसायीहरूको। त्यसकारण अब त्यो निर्णय भएर आएपछि, निर्णय भएर स्वीकृत भएर आएपछि एक बोरा पनि पाउनुहुन्छ, दुई बोरा।
यहाँहरूको यो प्रयासलाई हामी रूपन्देही डेरी व्यवसायी समितिको तर्फबाट ऐक्यबद्धता प्रकट गर्न पनि चाहन्छौँ र यहाँहरूसँग यो आयोजनासँग सहकार्य गर्न पनि चाहन्छौँ। सहकारीहरूले उत्पादन गरेको दुध उपभोक्तासम्म पुर्याउने एउटा माध्यम हो हामी डेरी व्यवसायी। र गुणस्तरीय दुध आवश्यक मापदण्डको नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड अधिकतम कति दिनुहुन्छ यहाँहरूले, त्योभन्दा नि बढाउन सके राम्रै भयो। र त्यो मापदण्ड छोडेर हामी बाहिर जान जरुरी पनि छैन, हामी जाँदैनौँ नि त। केमा पनि अझ केही गर्नुपर्छ यताउता त्यस्तो केही छ भने पनि हामी बसेर।
टाइट गर्नुभयो। दुध दिने सहकारीहरूले, सप्लायरहरूले नियमित दुध दिन्छ भने दे साउना सांसद र सभासद मन्त्रीका फोन लगाएर चाहिँ दुध फालो लगाउने, जस्तो पायो त्यस्तो गर्मी लागेपछि बजारमा बेच्न पायो भनेर जस्तो तपाईँकै सञ्चालक समितिका साथीहरू पनि छन् यहाँ, उनको पनि दुध आउँछ। मलाई उसले पनि भनेको थिए, दाइ बजारमा दिन सक्दैन भने डिडिसी छँदैछ हामीसित। यो हामीले पहिला पनि माग गरेको हो। जतिखेर हामीलाई गुणस्तरभन्दा तलको दुध झार्नुहुन्न भनेर पछि।
जुन खुल्लाको दुधको रूपमा डेरी व्यवसायीलाई उपलब्ध गराउनु भनेको यो पोजिटिभ पक्ष हामीले लिनुपर्छ, किनभने हामी खुल्ला व्यवसायी भएको नाताले र हामीले खुल्लै दुध बेचेको रहेको हुनाले हामी अझै केही समय डिडिसीले पनि साथ दिने भयो भन्ने कुराहरूको हामीलाई अनुभूति हुन्छ। त्यो कुरालाई डिडिसीले पनि मनन गरोस् र गुणस्तर हामीलाई दुध दिने सन्दर्भमा तपाईँहरूले सकेसम्म कहाँबाट हुन्छ, कसरी हुन्छ, हाम्रो बजारका उपभोक्तालाई भैँसीको दुध अलिकति तपाईँहरूले भैँसीको मार्केट बढी भएको हुनाले, सेतो दुध खोजेको हुनाले र त्यो दुधको व्यवस्थापन र फेरि तपाईँहरूले यो जस्तो डिडिसीको दुध डम्पिङ साइट बनाएर राखेका दुधहरू अब हप्ता दिन 15 दिनमा उठाएर ल्याएका दुधहरू अटोमेटिक त्यो एसिडिटी बढेको हुन्छ, त्यो स्वाद दिनुहुन्न। त्यसलाई सकेसम्म छोटो अवधिमा कलेक्सन गरेको दुधको बजार लाने यो स्थानीय बजारलाई बढी प्राथमिकता दिनको निम्ति छोटो समयमा कलेक्सन गरेर त्यसलाई लिएर आएर व्यवस्थापन गरेर पठाउनु हो भने त्यो दुधको गुणस्तर मिठास पनि छुट्टै हुने हुनाले उपभोक्तालाई पनि खानु न यति तलमाथि पऱ्यो फल भर्नुहोस् न, ग्यारेन्टी दिन्छु मैले भनेर हामीले भन्न सक्ने वातावरण हुनु पऱ्यो। अब त्यो वातावरण यहाँ सिर्जना गरेर अब त्यसले के हुन्छ भने हामीले जवाफ दिन असजिलो हुन्छ र हामीलाई फेरि एक दिनको उसले गर्दा तपाईँको महिना दिन यो दुध त यस्तो थियो, अस्ति दुध त यस्तो थियो, उस्तो थियो भनेर ती कुराहरू दोहोरिरहने हुनाले त्यस्तो खालको समस्या नहुने गरी काम गर्न यहाँहरूलाई म सुझाव सहित मेरो दुई शब्द।
र अरू कुरा त त्यस्तै छ। अब यो एसएम बटरको चाहिँ रेटलाई चाहिँ के परिमार्जन गरेर र यो यसको चाहिँ क्वान्टिटीलाई पनि के विचार गर्न सक्छ कि भन्ने।
गर्दाखेरि कस्तो ग्यारेन्टी, अब दुध सधैँ दिने ग्यारेन्टी हुन्छ कि हुन्न? मैले पनि यसो अरू अरू बजारमा दुध हेर्दाखेरि डिडिसीको दुध राम्रो मिल्छ, डिडिसीको दुध बेच्न पर्छ कि जस्तो भन्ने मेरो महसुस भइरहेको छ। यसको लागि थोरै स्पष्ट पारिदिनुहुन्छ कि तपाईँहरू अरू अरू अलिक अब ल्याएर राख्ने, नल्याए अब गर्मीमा छैन भन्छ, उनीहरू गाडीले ल्याउँछ, दुध आउँछ ल्याउँछ छैन, जम्मै किसानले ल्याएन भन्छ, टाटुक पार्छ तपाईँलाई त त्यही हो होइन। त्यसको लागि अब गरेर पाएसम्म उनीहरू नपाए पार मात्रै डिडिसी भन्ने भावना छ। त्यसको लागि तपाईँले कसरी व्यवस्थापन गरेर हामीलाई पनि सहजीकरण गरिदिनुहुन्छ।
छैन अब होइन, अब तपाईँको अब त्यो बचे खुचेका त्यो गरे सरेका दुधहरू ल्याउने, कलेक्सन गर्ने, मार्केटमा लगाउनुहुन्छ, त्यो त बिक्नेवालै छैन, त्यही हो।
कि समय सापेक्ष आफूलाई चेन्ज गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यो आजको मास मिडियाले हामीलाई एउटा चाहिँ मार्गदर्शन दिएको छ। र समय सापेक्ष भनेको चाहिँ तपाईँले चाहिँ भन्नुभयो भर्खरै कि दुधको क्वालिटी एक नासको हुँदैन, फरक फरक हुन्छ। यसमा लुम्बिनी दुध वितरण आयोजना र हाम्रो यो मार्केटिङ शाखाले तपाईँलाई चाहिँ एउटा सुनिश्चितता गर्छ कि अब उपरान्त कुनै बेला कुनै दिन फरक फरक ठाउँमा यदि हाम्रो दुध र दुध पदार्थहरू सप्लाई गरिएको खण्डमा र कुनै किसिमको तलमाथि गुनासो आएको खण्डमा क्वालिटी फरक पऱ्यो भने त्यसको जिम्मेवार हामी स्वयं हुन्छौँ र हामी दण्डित हुन तयार छौँ भनेर प्रतिबद्धता व्यक्त गर्छौँ। हाम्रो पानीमा तपाईँको पनिर तपाईँको खुल्ला प्रति केजी हामी त्यहाँ राखेको छौँ। साथीहरू त सबैको हातमा छ, एकचोटि हेरिदिनु होला। 750 रुपियाँ प्रति केजी हामी राखेको छौँ, त्यहाँनिर हेर्नु होला तपाईँ।
यो पनिर यदि तपाईँहरू चाहिँ लाग्छ यो बजारको रेटभन्दा म्याक्सिमम् सस्तो पनिर हो र यति मात्र होइन, हाम्रो पनिरमा क्वालिटी पनि छ। यसमा पनिरमा कहिले पनि हामी कम्प्रोमाइज गरेको छैन र अहिलेसम्म पनि उपभोक्ताबाट आएको र डिलरहरूबाट आएको कि डिडिसीको पनिर जस्तो कुनै पनि पनिर छैन भनेर सबै ठाउँमा चाहिँ यो कुराहरू जाहेर छ। त्यसै गरी अब यो नौनीको कुरा आएको छ, नौनी महँगो भयो भनेर। अब हाम्रो नौनी यहाँ तपाईँको चाहिँ डिलर रेटमा तपाईँको 932 रुपियाँ तपाईँ पर्छ भनेर यो नौनीलाई चाहिँ झारेर हामीले त्यहाँ 800मा ल्याएको छौँ। त्यो क्वान्टिटी चाहिँ त्यहाँ तोकेको छ। र यो क्वान्टिटीलाई चाहिँ दुध उत्पादक सहकारी संस्था जुन हामीलाई दुध दिन्छ त्यसको भुक्तानीबाट कट्टा हुने गरी जुन हामी भनेको छ नि, हो तपाईँले लिएको खण्डमा सोच चाहिँ सकारात्मक हुनुपर्छ। यदि हामी डिडिसीसँग यदि व्यापार गर्छौँ भनेर यसलाई हामीले अर्को तरिकाबाट तपाईँले सहजीकरण गर्ने डिडिसी तयार छ।
एउटा कुरा के हो सरहरूले बुझ्नु पर्यो भने कुनै चिजको मूल्य निर्धारण उसको खरिद मूल्य कति हो, पहिला खरिद मूल्यबाट बिक्री मूल्यको बिक्रीको मूल्य निर्धारण हुन्छ। एसएमपी प्राइभेटको चाहे बटर प्राइभेटको किन सस्तो हो भन्दाखेरि प्राइभेट सेक्टरले हामी किसानको जुन दुध खरिद गर्छौँ त्यहाँ तीन किसिमको पैसा जान्छ सहकारीहरूमा। एउटा फ्याट, अर्को एसएनएफ जुन लेक्टर भन्नुहुन्छ र अर्को टिएस भन्छ। फ्याट र एसएनएफको पैसा किसानले पाउँछ, टिएसको पैसा चाहिँ सहकारी संस्था सञ्चालन खर्च हो होइन, त्यो व्यवस्थापकको तलब होला, घर भाडा होला, ध्वनि भाडा होला, ती मेन्टेन गर्नको लागि टिएस रकम हामी पठाउँछौँ, जुन कि प्रति लिटर लगभग 4 रुपियाँदेखि 4.5 रुपियाँ पर्छ होइन, दुधको क्वालिटी हेरेर 4 रुपियाँदेखि 4.5 5 रुपियाँसम्म पनि पर्छ। प्राइभेट सेक्टरले गएको सिजनमा त्यो टिएसको रकम दिँदै दिएन, 4 रुपियाँ प्रति लिटर त्यही उसको सस्तो छ। र यो दुध विकास संस्थान सरकारी निकायको नाताले सरकारले तोकेको मूल्य घटाउँदैन। हामीले त्यो किसानलाई जुन जुन हामीलाई दुध दिएका छौँ, नेपाल सरकारले गरेको समर्थन मूल्यमा हामीले एक पैसा पनि हामीले घटाउनु मिल्दैन। तर सरकारी त्यही प्राइभेट सेक्टरहरूले त्यो टिएसको पैसा दिएको छैन, तपाईँले पत्ता लगाउनु हामीले फोन गर्नु, त्यतिखेर हामीले दिन सक्दैनौँ। जो रेगुलर सर्भिस गर्छ, रेगुलर हामीलाई दुध दिन्छ, त्यसको लागि यो सेवा हो। पाएसम्म बाहिर लिने, बाहिर लिने, अनि बाहिर नपाएपछि फोन गरेर तपाईँहरूले यो सेवा पाउनुहुन्छ। किनभने हामीले दुध कति खपत छ त्यो अनुसारको म्यानेज हामी पनि गर्नुपर्छ।